खाएको त अनि त्यही भएर पो भनेको त।
तिमी फेरि आलो घाउमा नुन नछर्क न।
भाउ खाने हो त हाम्रो राजलाई देखेर।
भाउ दिनुहुन्छ कि भनेर भाउ खाएको, तर भाउ नै दिनु भएन।
बिचरा।
गाह्रो छ नि।
मार्लिन् फेरि घरका भाउजूले फेरि राजले।
बिचरा।
राजलाई बेला बेलामा मैले मोडबाट हटाइदिइरहेको छु कि आउँदै आउनु राज मोड हुनुहुन्छ नि त हाम्रो।
ए हामीमा त मोड कोही छैन।
बेला म बेला बेला मोड हटिरहेको हुन्छ नि, अनि मलाई कसले हटायो मोडबाट भन्दै आउनुहुन्छ, खै यो आशिकाले हटायो कि भनिदिन्छु।
पार्टी छौ। जे गर्नु हुन्थेन कि।
तिम्रो टाउको भर्खर आउनु भएर।
र
म त यहाँ सक भएँ।
जान त जाने नै थियो यो विन।
किन खाएको त्यसरी लास्टमा छक्काएर बिचरा, त्यस्तो गर्नुहुन्न नि।
म रोइदिन्छु अब।
नगरे हुन्थ्यो। त्यस्तो गर्नुहुन्थेन नि त्यत्रो विन म नि बिचरा मलाई कस्तो कस्तो लाग्यो।
रुपुको मुटु चसक्क चसक्क भयो होला नि है, है रुपु? मेरो भन्दा पनि धेरै मुटु त रुपुको चसक्क भयो होला।
रुपुको आँखाबाट आँसु आयो होला हौ। जिस्केको हौ नेचरमा।
रुपु छैन। छैन अरे। छैन।
यिनीहरूको आँखा।
हामी इसाराले बोल्या हो रुपु, हामी इसाराले बोल्या हो, के हो कुरा?
अनि यति नभने त रिसाइहाल्छ नेचर लभर, के गर्नु अनि रिसाइहाल्छ नि बिचरा, नखाएको गर्थ्यो नि भन्नु परेन।
अनि
रिसाइहाल्छ नत्र ए मेरो विन जम्मा 100 हजारले खाइदिएको।
500ले हजार त मेरै थियो नि।
Total score. Shivaji के छ? नहाँस्नु नहाँस्नु, बस्नु।
होइन के हजार त मेरै थियो, 500 बढीले खायो भने क्या तिमीले 1500 खायो नि त।
ए ए ए त्यसरी भनेको हो। जानुभयो, त्यही विन खान आउनुभएको थियो, जानुभयो। टु रोज गाइस। अनि राज खाना खानुभयो तपाईँले? नातु के छ के छ नातुको हाल खबर? 1500 थियो भने होइन, उसले 500 स्कोर चाहिँ अलिकति बढीले खायो भन्न खोजेको हो क्या शिवजी।
Thank you Rupu.
How are you,
guys, double tap गर्नु है।
खाना भयो भयो, तपाईँको भयो?
Thank you sir.
तिमी कतिमा छौ आज ऱ्याङ्किङ? माथि होला।
ए, मेरो नाइ छैन, तिमीले रुवा भएर भने होला हो।
नाइ 11 विन स्ट्रिक भएर।
ए रुक है।
रोवा र त्यस्तो होइन, मैले चाहिँ 13 to 12 विन थियो नि त।
मेरो बिजोग थियो, मेरो बिजोग थियो, अहिले रुपु आएपछि अनि अलिकति राम्रो भएको क्या। रुक म हेर्दैछु कतिमा छु, मेरो बिजोग नै थियो।
मेरो नि त्यस्तै छ आज, हिजो आज त।
कसरी यो उसलाई उ गर्ने जस्तो हुन्छ यार। 21मा रहेछु, 21मा।
21मा राम्रै हो त नि।
यो हिजो बेलुकाको कोइन थियो कति भने, हिजो बेलुकाको पनि थियो, 12 बजे पछाडिको थियो।
कति बजीसम्म बस्छौ है तिमी राति?
म हिजो चाहिँ कति 1 बजीसम्म बसेको थिएँ।
बिहान कति बजे आउँछौ?
त्यही त नि, बिहान त कति 10-12 दिन भयो कि नआएको, टोटली त्यो ह्याबिट नै हटेछ। अनि बिहान 10 बजी जति लाइभ आएको त्यस्तै भएको इन्भर्टर।
बेलुका मात्र आउने हो?
अँ, अब आउँछु क्या भोलि पर्सिदेखि अलिक बानी बनाएर।
हाई एप्पल, हाई लियो।
बिहान म उठ्नै सक्दिनँ, 9 बजी 9:30 बजी उठ्यो, आउँदाखेरि 10:30 11 भइहाल्छ। तिमी चाँडै आउँछौ होइन बिहान?
बिहान त म 8 बजे, त्यो म जति बेला आँखा खुल्छ त्यति बेला आउँछु।
मलाई पनि त्यस्तै बानी भइदिनु हुन्थ्यो नि, बरु म दिउँसो सुत्थेँ नि।
म त अब लाइभ बस्नुपर्छ भनेर चाहिँ सुत्दिनँ कि, सुत्छु अनि कति बेला निन्द्रा पुग्छ उठेर बस्ने हो।
ए।
पनि त्यो पुरै निन्द्रा नपुग्यो सक्दै सक्दिनँ, आँखा त अनि निन्द्रा पुरा 8 घन्टा सुत्दा।
घन्टा 9। म त निन्द्रा लागेपछि त म लाइभमा बस्नै सक्दिनँ।
त्यही त नि, म नि अहिले पनि आएर इन गरेर गएको, 5 मिनट पनि नबसेर।
अनि राति पनि बस्दिनँ नि त फेरि म त 11 बजीसम्म त इन्ड भइसक्छ मेरो लाइभ।
कहिले काहीँ सुरु चल्यो भने चाहिँ 2-3 बजीसम्म पनि बसेको हुन्छ नि। सिम्पल म्यान welcome.
कहिले काहीँ अब यस्तो आइराख्यो भने त बस्नु मन लाग्छ नि त।
अँ, त्यो पनि हो नि है। तर हो नि, कस्तो कस्तो हुँदो रहेछ भने एउटा पनि गेम जितेन भने कस्तो बोर हुन्छ, निन्द्रा लाग्छ नि, तर गेम जितिराख्यो भने त लाइक निन्द्रा त्यो रातैभरिमा पनि निन्द्रा लाग्दैन।
यस्तो आयो भने लाग्दैन निन्द्रा। म होल नाइट त होल नाइट त बसेको छु 2-3 दिन राम्रो भएर। जब म रातभरि बस्छु नि तब मेरो राम्रो हुन्छ।
रूपक गई के हो, यहीँ हुनुहुन्छ किन सिम्पल म्यान? किन त्यसो भन्नुभएको?
बोलौँ न बोलौँ, कोही लियो पनि बोल्नुहुन्न।
कोही छैन के अरे, बिचरा अनि त्यत्रो खेल्नु भयो अनि तपाईँले एउटा गेम पनि जिताउनु भएको छैन।
अनि उहाँलाई अप्ठ्यारो लाग्यो।
तपाईँको पनि त छ 26 लेभल होला नि त। रूपुले कसरी खेल्नुभयो? रूपु नभए त मेरो लाइफको बिजोग थियो। अब त
त्यस्तो त्यस्तो बेलामा कोही न कोही चाहिँ हुने रहेछन् क्या है।
अँ।
मलाई पनि त्यस्तै हुन्छ, कहिले बेला 3-4 दिन 5 दिनसम्म हुँदैन, अनि कोही न कोही आउनुहुन्छ क्या।
अब मलाई त्यस्तै भएको थियो हिजो अस्ति, त्यस्तै भएको थियो। अब आज आउने खाले मान्छे नै होइन, आउन सक्ने मान्छे नै होइन कि यो मान्छे, तर के गरे, म आफै सक्ट भइरहेको छु।
लाइफमा त्यस्तो हुन्छ क्या।
अँ। कुनै दिन कहिले हो कुनै दिन भनेको?
कुनै दिन भनेको त ठेगानै छैन।
मलाई त्यस्तो पहिला पहिला सबैजनाले, पहिला पहिला मान्छेहरूले मलाई केसम्म भएको छ भने, thank you Rupu, मलाई आए गेस्टमा आएर 1 घन्टापछि आउँछु भनेर 1 घन्टा कुराएर अनि फेरि गेस्टमा आएर रेकर्ड गर भनेर युनियन चाहिँ भागे मान्छे। त्यहाँबाट मेरो एक्सपेक्टेसन टोटल्ली हुँदै हुँदैन।
आज मलाई बिहान त्यस्तै भएको थियो। लेभल 1देखि लेभल 22सम्म बनाउनु भएको थियो मेरोमै। अनि उहाँले के भन्नुभयो भने, कतिवटा चुप्पा हानिदिउँ भनेर सोध्नुभयो कि मलाई।
अँ।
अनि मैले के भने, ओके 50 भने, 50 इन्टु 2 10,000, 10,000 भन्दा त 1,000 गरेर तँलाई म फाल्कन हानिदिन्छु भने। ओके भने बसिराखेँ बसिराखेँ बसिराखेँ, लास्टमा त भागिदियो।
कस्तो नराम्रो लाग्छ है।
त्यो नभन्नु चाहिँ त केही पनि लाग्दैन, बरु नहाने नि केही लाग्दैन, भनिसकेपछि चाहिँ
अनि हो, मतलब हुँदैन भनेर त्यस्तो गरेपछि चाहिँ एकदमै नराम्रो लाग्छ। अनि मलाई चाहिँ त्यो मान्छेले यस्तो गरे कि I don't know को थियो होइन, लाइक कसैको दुश्मन थियो होला, कसैले कुनै होस्टरले चाहिँ पठाएको थियो मलाई, त्यो चाहिँ म एकदम स्योर छु होइन। अनि त्यसपछि
नाम के हो भनेर टुले। Thank
नाम पनि के थियो कि बिर्सिएँ। एक दिन राति 12 बजे 1 बजेको कुरा हो।
त्यहीबाट म गेस्टमा लेख्दिनँ नि कसैलाई, नचिनेको मान्छेलाई त लेख्दैन अलिक, म त त्यही भन्छु।
अनि उसले भन्यो कि म तिमीलाई पहिल्यै चिन्छु, तिम्रो घर यहाँ हो नि, तिमी यहाँ यसरी बस्छौ नि काठमाडौँ भन्यो क्या उसलाई।
गेस्टमा बोल्नलाई नाटक गरेको थाहा छैन।
हाई मेजा। अनि म तिमीलाई कति सपोर्ट गर्न खोजेको, तिमीलाई देख्दै देखिनँ, तिमीलाई बल्ल देखेँ पनि म त खुसी भएँ नि त। अब के थाहा।